ओम श्री गणेशाय नमः। आज यी दुई राशिहरूलाई पढाइ लेखाइमा अलिकति नराम्रो हुनेछ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मङ्गलाचरण। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरको राशि भनिदिनेछौँ। दैनिक राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 30 गते, तदनुसार इस्वी सम्वत 2024 अगस्त 14 तारिक बुधबार रहेको छ। आजको विशेष पर्व विश्व सुलेखन दिवस, साथै आज साउन महिनाको शुक्ल पक्ष नवमी तिथि रहेको छ भने अनुराधा नक्षत्र, कौलव करण, ऐन्द्र योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि वृश्चिक राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:34 छ भने साँझ सूर्यास्त 6:42 रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। साउन महिनाको 30 गते विशेष काम गर्ने राम्रो समय बिहानको 6:45 देखि बिहानको 6:58 रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ आजको अशुभ समयको बारेमा। बिहानको 7:13 देखि बिहानको 8:52 रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनको उपयोग गर्दाखेरि एकदम सावधान भएर गर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज शैक्षिक उन्नतिका अवसर प्रशस्त मिल्नेछन्। वैवाहिकहरूको दाम्पत्य जीवन सुखमय रहनेछ। खानपानमा विचार पुर्याउने गर्नुहोला। नयाँ कामहरू पाउने योग छ। शैक्षिक व्यवसाय गर्नेहरूको लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारू भएर जानेछन्। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकोले विपरीत लिङ्गीहरूबाट टाढा रहनु हितकर हुनेछ। काहीँ टाढाको यात्रा गर्ने अवसर प्राप्त होला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। कर्म गरेको उचित प्रतिफल पाइनेछ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूका लागि आज मातापिता र सन्तानको मतभेदहरू बढ्नेछन्। पढाइमा आरोप आउनेछ। आजको जुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलिक विचार गर्नुहोला। लेनदेनमा विवाद आउने सम्भावना छ। अतीतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। सतर्क रहनुहोला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज नगद सहयोग बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्च गर्नुपर्ने बाध्यता धेरै आइपर्नेछन्। विभिन्न उपहार प्राप्त हुने र नयाँ काम सुरु गर्ने समय छ। राम्रै फाइदाको योग रहेको छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकोले गोपनीयतामा एकदमै सावधान रहनु पर्ला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। श्रीमान र श्रीमती बीचको सम्बन्ध सुमधुर हुनुको साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुनेछ। आजको दिन राम्रै रहनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको समयमा काम सम्पादन गर्न नसकिएला। आत्मीय जनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णय गर्ने क्षमतामा अलिकति कमी आउन सक्छ। त्यसर्थ अलिकति सतर्क रहनुहोला। तुला राशि हुनुहुने महानुभावहरूका लागि आज हड्डी नसा र पेटमा समस्या बढ्ने हुनाले खानपानमा सतर्कता अपनाउनुहोला। गोपनीयतामा निरन्तर रहनु उचित हुनेछ। आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। पुरानो मित्रहरूले सम्झन सक्छन्, तर कसैसँग झगडा पनि हुन सक्छ। त्यसर्थ अलिकति सतर्क अपनाउनुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज श्रीमान र श्रीमती बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउने, मित्र र आफन्तले धोका दिने भएकोले मन चिन्तित हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवाद हुन सक्छ। सहयोगीहरू टाढिनेछन्। प्रेमको बन्धन गाँसिनेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। त्यसर्थ बोल्दाखेरि अलिकति सतर्क अपनाएर बोल्नुहोला। कहाँ कस्तो ठाउँमा के बोल्नुपर्छ भनेर ध्यान दिएर बोल्नुहोला। धनु राशि हुनुहुने महानुभावहरूका लागि आज नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। केही मिष्टान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। त्यसर्थ अलिकति मेहनत गर्नुहोला। मकर राशि हुने महानुभावहरूका लागि आज बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्यमा अघि बढ्न सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अघि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्यमा रोगहरू बढ्नेछन्। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ, ध्यान पुर्याउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
कुम्भ राशि हुने मानवहरूको लागि आज आम्दानी सीमित हुनाले आर्थिक अवस्थामा कमी आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभ प्रदान यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ। प्रेम प्रसङ्ग अघि बढ्दा पढाइमा केही कमी हुन सक्छ। त्यसर्थ संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउन सक्नेछ। अतीतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। मीन राशि हुने मानवहरूको लागि आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने दिन हो, जसबाट सुख कुराको संकेत प्राप्त हुनेछ। सोच्दै नसोचेको स्थानबाट धन लाभ हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। मिष्टान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आज आफन्तले प्रशंसा गर्नेछन्। जागर बढ्नेछ। यात्राको योग पनि रहेको छ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ध्यान दिएर सुन्नुहोला। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।